अल्किन र अल्काइनको आइसोमर्स खासै पढ्नु पर्दैन क्या हामीले। हामीले पढ्नुपर्ने भनेको अल्केन हो है। हेलो अल्केन भनेपछि ध्यान दिनुहोस्, हेलो अल्केन भनेपछि RX। In case of RX यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर, यो अल्काइल ग्रुपमा के हेर्ने भने त कार्बन नम्बर हेर्ने। इन केस अफ आरएक्स यो अल्काइल ग्रुपमा के हेर्ने? कार्बन नम्बर हेर्ने। जस्तो कि हेर C4H9Cl, total number of isomers कतिवटा? C4H9Cl, total number of isomers कतिवटा? ल भन 4, 4 को लागि के होला? 4, 4, 4 को लागि के होला? 4। C4H9Cl, 4, 4 को लागि के होला? 4। जस्तो कि हेर C5H11Br, ल भन C5H11Br, tell me 5, 5 को लागि के होला भन त? 8। बुझिरहेछौ? एसी बन्द गर्छु, मलाई फिभर आइरहेको छ। यति हो पढ्नुपर्ने हामीले। C3H7Cl, 3 को लागि के होला? 2। खतम। तिमीलाई होइन यही 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8 थाहा नभएको भए होइन, 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8 थाहा नभएको भए हामीले स्ट्रक्चर बनाउनु पर्थ्यो कि के बनाउनु पर्थ्यो भन त? स्ट्रक्चर। साइनाइड आइसोसाइनाइडको नम्बर अफ आइसोमर्स सोध्दैन के बाबु, साइनाइड आइसोसाइनाइडमा नम्बर अफ आइसोमर्स सोध्दैन, खालि के थाहा पाउनु पर्यो? साइनाइडको आइसोमर केसँग हुन्छ? आइसोसाइनाइडसँग। एसिड र एस्टर मैले अस्ति गरिसकेँ होइन र? एसिड र एस्टर भइसक्यो होइन र? भयो। ल भन, तिमीलाई कसैले क्वेसन सोध्यो, फटाफट आन्सर भन त। C5H11Br, ल भन number of isomers. C5H11Br, number of isomers 5 को लागि के होला? 8। कति सिम्पल छ ल, भेरी सिम्पल। अल्केनको नम्बर अफ आइसोमर्स निकाल्ने फर्मुला के थियो भन त? अल्केनको नम्बर अफ आइसोमर्स निकाल्ने फर्मुला 2 को power n minus 4 plus 1, 2 को power n minus 4 plus 1, this is the formula, ठिक छ। And this formula is valid up to carbon number 8. This formula is valid up to carbon number के भन त? 8। 8 हैन बाबु, 7। 8 हैन बाबु, 7। 8 को लागि यो फर्मुला काम गर्दैन कि। ल अब हेडिङ लेख त एरोमेटिक आइसोमर्स। हेडिङ लेख एरोमेटिक आइसोमर्स। थाहा छ यो एरोमेटिक आइसोमर्स भनेको के हो? एरोमेटिक आइसोमर्स भनेको ध्यान सुन है, एरोमेटिक आइसोमर्स भनेको बेन्जिन रिङ वाला आइसोमर्स। एरोमेटिक आइसोमर्स भन्नाले कस्तो भन त? बेन्जिन रिङ वाला आइसोमर्स। एरोमेटिक आइसोमर्समा हामीले पढ्नुपर्ने जम्मा दुईटा कम्पाउन्ड हो। एउटा हामीले पढ्नुपर्ने C7H8O, अर्को भनेको C7H9N। C7H8O, C7H9। अरू हामीले एरोमेटिक आइसोमर्समा हामीले पढ्नुपर्ने भनेको एउटा भनेको C7H8O, अर्को भनेको C7H9N।
हेर, अरू पनि एरोमेटिक आइसोमर्स हुन्छ, तर हाम्रो कोर्समा छैन कि। हाम्रो कोर्समा भएको भनेको एउटा C7H8O हो, अर्को भनेको C7H9N हो। अरू हामीले पढिराख्नु हो। त्यो चाहिँ कसरी थाहा पाउने, ध्यान सुन है। यदि हाम्रो कम्पाउन्डमा कार्बन नम्बर 6 और 6 भन्दा बढी, यदि हाम्रो कम्पाउन्डमा कार्बन नम्बर 6, सुन, यदि हाम्रो कम्पाउन्डमा कार्बन नम्बर 6 और 6 भन्दा बढी, यदि हाम्रो कम्पाउन्डमा कार्बन नम्बर 6 और 6 भन्दा बढी र कार्बनको नम्बर हाइड्रोजनको नम्बर लगभग लगभग बराबर छ भने तिमीहरूले के बुझ्नु पर्यो? एरोमेटिक आइसोमर्स बुझ्नु पर्यो। कार्बन नम्बर 6 और 6 भन्दा बढी र कार्बनको नम्बर अनि हाइड्रोजनको नम्बर लगभग लगभग बराबर छ भने हामीले के बुझ्नुपर्छ? Aromatic isomers. एकचोटि यहाँ हेर त, कार्बन नम्बर 7, हाइड्रोजन भनेको 8, यस, यो आइसोमर्स भनेको के हो थाहा छ? Aromatic isomers. यसो आइसोमर्स बनाऊ, एउटा यो बन्छ होला, हेर, बेन्जिन बनाऊ, माथि CH3 राख, यहाँ OH राख, एउटा आइसोमर यो बन्छ। यो कम्पाउन्डको नाम के हो थाहा छ? क्रिसोल भन्छ कि। यो कम्पाउन्डको नाम के भने cresol, and this is orthocresol. This is के भन्छ? अर्थोक्रिसोल। त्यसपछि अर्को के भन्छ? मेटाक्रिसोल, अर्थोक्रिसोल, मेटाक्रिसोल। अर्को के हुन्छ भने प्याराक्रिसोल। अर्थोक्रिसोल, मेटाक्रिसोल, प्याराक्रिसोल। अर्को भनेको OH भनेको माथि जान्छ कि, बेन्जिनको टाउकोमा के भन्छ? CH2OH, benzyl alcohol. अनि यो एल्कोहल केमा कन्भर्ट हुन्छ? इथरमा कन्भर्ट हुन्छ। बेन्जिन OCH3, methoxy benzene. यो मिथोक्सी बेन्जिनलाई हामी के भन्छौँ? एनिसोल भन्छौँ। यो मिथोक्सी बेन्जिनलाई हामी के भन्छौँ बाबु भन त? Anisole. Methoxy benzene, anisole, and this is के भन त? बेन्जाइल एल्कोहल। यो चाहिँ हामीले सम्झिनु पर्यो कि C7H8O को, ध्यान दिनु सुन है गाइज, C7H8O को टोटल नम्बर अफ आइसोमर्स भनेको 5वटा। C7H8O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? 5वटा। एउटा अर्थोक्रिसोल, अर्को मेटाक्रिसोल, अर्को प्याराक्रिसोल, अर्को भनेको बेन्जाइल एल्कोहल, अर्को भनेको मिथोक्सी बेन्जिन, जसलाई हामी के भन्छौँ? एनिसोल पनि भन्छौँ। हेर, यहाँ एउटा दुईटा क्वेसन आउन सक्छ कि। एउटा क्वेसन भनेको C7H8O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा, एउटा क्वेसन। अर्को भनेको C7H8O को total number of phenolic isomers कतिवटा, फिनोलिक आइसोमर्स। हेर, यो फिनोलिक आइसोमर्स हो, यो पनि फिनोलिक आइसोमर्स, यो पनि के हो? Phenolic isomers. भनेको total number of phenolic isomers भनेको 3वटा। Total number of phenolic isomers कतिवटा भन्दा 3वटा। Total number of phenolic isomers भनेको 3वटा। फिनोलिक कम्पाउन्ड भनेको कस्तो कम्पाउन्ड थाहा छ? फिनोलिक कम्पाउन्ड भनेको OH अट्याच हुनु पर्यो केसँग भन त? बेन्जिन रिङसँग। OH अट्याच हुनु पर्यो, बेन्जिन रिङसँग अट्याच हुनु पर्यो। त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? फिनोलिक कम्पाउन्ड भन्छौँ। अब हेर, C7H9N को निकाल। C7H9N को टोटल नम्बर अफ आइसोमर्स कतिवटा हुन्छ थाहा छ? C7H9N को टोटल नम्बर अफ आइसोमर्स हुन्छ कतिवटा भन्दा 5वटै हुन्छ कि। सो भेरी सिम्पल, बेन्जिन बनाऊ, माथि CH3 राख, यहाँ NH2 राख। अर्को अर्थो भयो, मेटा बनाऊ, प्यारा बनाऊ, अर्थो मेटा प्यारा। अब यो NH2 लाई उठाएर माथि राखिदिने, NH2 लाई उठाएर माथि राखिदिने, CH2 NH2 भयो हैन। अब के गर्ने थाहा छ? NH CH3, यो 1 डिग्री अमाइन हो, यो भनेको 2 डिग्री अमाइन हो। 1 degree amine, 2 degree amine, बुझ्यो? सो एरोमेटिक आइसोमर्स ध्यान दिनु है गाइस। एरोमेटिक आइसोमर्स हामीले पढ्नुपर्ने भनेको, एरोमेटिक आइसोमर्स हामीले पढ्नुपर्ने जम्मा दुईटा हो के। एरोमेटिक आइसोमर्स हामीले पढ्नुपर्ने जम्मा दुईटा हो। एउटा हामीले पढ्नुपर्ने भनेको C7H8O, अर्को हामीले पढ्नुपर्ने भनेको C7H9N। C7H8O को टोटल नम्बर अफ आइसोमर्स भनेको 5वटा, C7H9N को पनि टोटल नम्बर अफ आइसोमर्स भनेको 5वटै हुन्छ। ल, यहाँसम्म कसैलाई केही डाउट छ सोध्न पाइन्छ प्लिज।
बुझ्यो? ल, दुवैको आन्सर 5 हो। C7H8O पनि 5, C7H9N पनि के भन 5, C7H8O पनि 5, C7H9N पनि 5। सक्यो गाइज, क्यालकुलेसन अफ आइसोमर सक्यो। अब हामी टाउटोमेरिजम भनेर पढ्छौँ। टाउटोमेरिजम लेख त सबैजना, टाउटोमेरिजम हल्का, टाउटोमेरिजम हल्का पढ्छौँ। हेलो अल्केनको फेरि भनिदिनुहोस्। हेलो अल्केन भनेको त भेरी सिम्पल हो नि। हेलो अल्केन भनेको आरएक्स बाबु होइन। यो आरमा कार्बन नम्बर हेर, 1 carbon 1 isomer, 2 carbon 1 isomer, 3 carbon 2 isomer, 4 carbon 4 isomer, 5 carbon के भएर त 8 आइसोमर। सो जस्तो कि हेर, C4H9Cl, C4H9Cl, ल 4, 4को लागि के होला 4। कति सिम्पल छ हेर त, C4H9Cl, C4H9Cl, 4, 4को लागि 4। Tell me guys, C5H11Br, 5, 5को लागि के होला 8। ठिक छ। ल टाउटोमेरिजममा आऊँ। टाउटोमेरिजमको धेरै नाम हुन्छ क्या भाइ। एउटा हुन्छ प्रोटोट्रपिजम, एउटा हुन्छ प्रोटोट्रपिजम। टाउटोमेरिजमको धेरै नाम हुन्छ। एउटा नाम भनेको प्रोटोट्रपिजम, अर्को नाम भनेको किटोइनोल आइसोमेरिजम, किटोइनोल आइसोमेरिजम। सुन, टाउटोमेरिजमको धेरै नाम हुन्छ। एउटा नाम हुन्छ प्रोटोट्रपिजम, किटोइनोल आइसोमेरिजम, अर्को नाम डेस्मोट्रपिजम, अर्को नाम भनेको डेस्मोट्रपिजम। ठिक छ। प्रोटोट्रपिजम, किटोइनोल आइसोमेरिजम, डेस्मोट्रपिजम। यो नाम चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो नाम र यो नाम भेरी भेरी इम्पोर्टेन्ट। अब यो टाउटोमेरिजम भन्ने हो के त, के हो यो टाउटोमेरिजम? डेफिनेसन लेख त, डेफिनेसन लेख त गाइस, टाउटोमेरिजमको डेफिनेसन लेख। It is a type of structural isomerism. It is a type of structural isomerism in which it is a type of structural isomerism in which there is migration of proton, proton भनेको H plus, from one atom to another atom. एउटा एटमबाट अर्को एटममा के को माइग्रेसन हुन्छ? प्रोटोनको माइग्रेसन। ध्यान सुन, टाउटोमेरिजम भनेको के हो थाहा छ? टाउटोमेरिजम भनेको स्पेसल टाइप अफ, टाउटोमेरिजम भनेको special type of structural isomerism हो। टाउटोमेरिजम भनेको के भन त? Tautomerism is a special type of structural isomerism in which there is migration of proton. Proton भनेपछि H plus from one atom to another atom. एउटा एटमबाट अर्को एटममा के को माइग्रेसन भन त? प्रोटोनको migration. It is a type of structural isomerism in which there is migration of proton from one atom to another atom. In tautomerism, there is the migration of proton. त्यही भएर टाउटोमेरिजमलाई हामी के भन्छौँ? प्रोटोट्रपिजम पनि भन्छौँ। बुझिरहेछौ? टाउटोमेरिजममा के हुन्छ बाबु भन त? प्रोटोनको migration from one atom to another atom. थाहा छ यो टाउटोमेरिजमबाट हाम्रो एक्जाममा आउने क्वेसन भनेको कुन कम्पाउन्डले टाउटोमेरिजम देखाउँछ, कुन कम्पाउन्डले देखाउँदैन। Which compound show tautomerism, which compound does not show tautomerism. यो पपुलर क्वेसन हो कि which compound does not show tautomerism, यो भनेको पपुलर क्वेसन हो कि। सो एउटा क्वेसन गर त, लेखा एउटा क्वेसन लेखा, which compound exhibit tautomerism? ल, which compound exhibit tautomerism? कुन कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ? Which compound exhibit tautomerism? Option CH3 whole 3 C NO2, R3CNO, C2H5 whole 2 NH RCH2NO2. So these are the four options हैन। Which compound show tautomerism? कसले tautomerism show गर्छ? A, B, C, D. कसैले यसको आन्सर बी भनिरहेछौ, सी भनिरहेछौ, डी भनिरहेछौ, मिक्स आन्सर आइरहेछ है। बी पनि, सी पनि, डी पनि, थाहा छैन पनि लेखिरहेछ। सुन, यसको करेक्ट आन्सर भनेको डी हो। यसको आन्सर डी किन भयो, अरू आन्सर किन भएन, म डिटेलमा गराउँछु है। यसको आन्सर होइन डी किन भयो, अरू आन्सर किन भएन, डिटेलमा गराउँछु, बुझ्यौ? ल लेख त कन्डिसन्स फर टाउटोमेरिजम, लेख त कन्डिसन्स टाउटोमेरिजमको लागि कन्डिसन। कुनै पनि कम्पाउन्डले टाउटोमेरिजम सो गर्नलाई the compound must follow two conditions. First condition लेख त, फर्स्ट कन्डिसन लेख, there must be the presence of, there must be the presence of electron withdrawing group like थाहा छ कुनै पनि कम्पाउन्डले हैन, कुनै पनि कम्पाउन्डले टाउटोमेरिजम सो गर्नलाई the compound must follow two conditions. First condition भनेको त्यो कम्पाउन्डमा electron withdrawing group, there must be the presence of के भन त EWG, electron withdrawing group like C double bond O, cyanide, nitro, nitroso. यो चारवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप हुनु पर्यो कि सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, नाइट्रोसो हुनु पर्यो। ध्यान दिनु सुन्न, कुनै पनि कम्पाउन्डले हैन टाउटोमेरिजम सो गर्नलाई the compound must follow two conditions. First condition भनेको त्यो कम्पाउन्डमा या त सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, नाइट्रोसो हुनु पर्यो। This is the first condition. सेकेन्डमा at least one alpha hydrogen must be present. कमसे कम के हुनु पर्यो, एक अल्फा एच हुनु पर्यो। यदि कुनै कम्पाउन्डले यो दुईटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने, यदि कुनै कम्पाउन्डले यो दुईवटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने हामीले के भन्छौँ, टाउटोमेरिजम सो गर्छ, नत्र गर्दैन। ल न, electron withdrawing group, C double bond O, cyanide, nitro, nitroso, यो चारवटा ग्रुप मध्ये कुनै एउटा ग्रुप हुनु पर्यो। सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, नाइट्रोसो हुनु पर्यो। This is the first condition. Second condition भनेको at least one alpha hydrogen must be present. यदि कुनै कम्पाउन्डले यो दुईटै कन्डिसन सेटिस्फाई गरिरहेछ भने हामी के भन्छौँ, टाउटोमेरिजम सो गर्छ, नत्र गर्दैन। म के इक्जाम्पलहरू प्रस्तुत गर्न गइरहेको छु, मलाई भन्नु कसले टाउटोमेरिजम सो गर्छ, कसले टाउटोमेरिजम सो गर्दैन है त। ल फर्स्ट इक्जाम्पल दिइरहेको छु। यही दुईटा कन्डिसन म्याच गर्ने, म्याच भयो भने गर्छ, भएन भने गर्दैन। ल भन, CH3CHO, CH3CHO, यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ कि गर्दैन? CH3CHO। So हाम्रो फर्स्ट काम के हो थाहा छ? हाम्रो फर्स्ट काम के हो? यो कम्पाउन्डलाई हामी के गर्ने थाहा छ? जुम गर्ने, जुम गर त, यो कम्पाउन्डलाई जुम गर त। सी हाइड्रोजन हाइड्रोजन, CHO भनेको सी डबल बन्ड OH। फेरि भन, CHO भनेको के भन त? सी डबल बन्ड OH, यही कम्पाउन्ड हो। फर्स्ट कन्डिसन हेर, फर्स्ट कन्डिसन ल भन, first condition C double bond O group छ कि छैन भन त। ए भाइ केही त भन, फर्स्ट कन्डिसन भन, C double bond O group छ कि छैन? छ। First condition satisfy, first condition भनेको satisfy. C double bond O group छ कि छैन? छ। First condition satisfy. यो भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, सी डबल बन्ड ओ।
ल भन, यो अल्फा कार्बन हो, this is alpha carbon. एउटा हाइड्रोजन, दुईटा हाइड्रोजन, तिनटा, ओ my God, 3 alpha hydrogen. यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। CH3 CHO, यो कम्पाउन्डले के गर्छ? टोटोमेरिजम सो गर्छ। ठिक छ गाइस? ल सेकेन्डमा हेर त, सेकेन्डमा यो कम्पाउन्डले tautomerism CH3 C double bond O CH3। पहिला हामी के गरौँ, यो कम्पाउन्डलाई जुम गरौँ। किन गर्दैन? गर्छ नि। फर्स्ट कन्डिसनमा न सी डबल बन्ड ग्रुप छ कि छैन? फर्स्ट कन्डिसन भनेको सेटिस्फाई। यो फङ्सनल ग्रुप हो, यो कार्बन अल्फा कार्बन, यो पनि अल्फा कार्बन, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, तिनवटा तिनवटा, 6 अल्फा हाइड्रोजन, 6 अल्फा हाइड्रोजन गरिहाल्छ नि। ल भन, यो कम्पाउन्डले टोटोमेरिजम C2H5 CHO। पहिला हामी लिस्ट बनाऊँ कसले टोटोमेरिजम सो गर्छ कसले गर्दैन, त्यसपछि म तिमीलाई टोटोमेरिक स्ट्रक्चर पनि बनाएर देखाउँछु, प्रोटोनको माइग्रेसन गरेर देखाउँछु फर्स्ट एटमबाट थर्ड एटममा, होइन? ल गर्छ गर्दैन? कतिवटा अल्फा हाइड्रोजन? कतिवटा अल्फा हाइड्रोजन? पाँचवटा होइन, पाँचवटा होइन, दुईवटा। यो C2H5 भनेको के हो थाहा छ? C2H5 भनेको यस्तो हो नि त, CH3 CH2 अनि CHO भनेको C double bond OH, यस्तो हो नि त guys. CH3 CH2 CH3 CH2 C double bond OH। First condition भन, C double bond O group छ कि छैन? छ। फर्स्ट कन्डिसन भनेको सेटिस्फाई। यो कार्बन भनेको अल्फा कार्बन हो, एउटा देखिरहेछौ, यो अर्को देखिरहेछौ, 2 अल्फा हाइड्रोजन सो गर्छ। C2H5 CHO, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। बुझिरहेछौ? सेकेन्ड कन्डिसन भनेको एटलिस्ट 1 अल्फा हाइड्रोजन हुनु पर्यो कि। र चौथोमा हेर, formaldehyde H C double bond OH। Formaldehyde भन्ने कम्पाउन्डले टोटोमेरिजम सो गर्छ गर्दैन? फर्मल्डिहाइड भन्ने कम्पाउन्डले टोटोमेरिजम सो गर्दैन, because there is no alpha hydrogen. ल फर्स्ट कन्डिसन सेटिस्फाइड, ठिक छ। There is no alpha carbon, no alpha carbon, no alpha hydrogen. Formaldehyde भन्ने कम्पाउन्डले टोटोमेरिजम सो गर्दैन। फर्मल्डिहाइड भन्ने कम्पाउन्डले टोटोमेरिजम सो गर्दैन। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। छ? क्लियर छ नि होइन? यस। अब भन, यो कम्पाउन्डले हेर, कुनै पनि कम्पाउन्डले टोटोमेरिजम सो गर्नलाई त्यो कम्पाउन्डमा दुईटा कन्डिसन सेटिस्फाई गर्नु पर्यो। फर्स्ट कन्डिसन भनेको त्यो कम्पाउन्डमा सी डबल बन्ड ओ हुनु पर्यो, साइनाइड हुनु पर्यो, नाइट्रो हुनु पर्यो, एनओ भनेको नाइट्रोसो। यो चारवटा group condition at least 1 alpha hydrogen हुनु पर्यो। ल भने यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ गर्दैन? CH3 whole 2 CH CHO, CH3 whole 2 CH CHO, CH3 whole 2 CH CHO। ल भने यो सेन्ट्रल कार्बन हो जोसँग तिमीले के देखिरहेछौ? मिथाइल ग्रुप देखिरहेछौ, अर्को पनि मिथाइल ग्रुप देखिरहेछौ, हाइड्रोजन देखिरहेछौ। अनि यो सिएचओ भनेको त सी डबल बन्ड ओएच हो नि भाइ। सिएचओ भनेको के भन्यो त? C double bond OH।
फर्स्ट कन्डिसन भन, C double bond O group छ कि छैन? छ। यो alpha carbon and this is alpha hydrogen. यो अल्फा एच देखाउँछ, सो गर्छ। मजा आइरहेछ गाइस? ल यो कम्पाउन्डले tautomerism CH3 whole 3 C CHO, CH3 whole 3 C CHO। पहिला हामी के गरौँ, जुम गरौँ। यो सेन्ट्रल कार्बन हो, यहाँ के देखिरहेको छौँ? मिथाइल, मिथाइल। CHO भनेको C double bond OH, CHO भनेको C double bond OH, ठिक छ। फर्स्ट कन्डिसन भन त guys, first condition C double bond O group छ कि छैन? C double bond O group छ कि छैन? छ। फर्स्ट कन्डिसन सेटिस्फाई भयो। यो अल्फा कार्बन हो, यहाँ के देखिरहेको छौँ? Methyl, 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 no alpha hydrogen गर्दैन के। ल भन, यो कम्पाउन्डलाई हेर त, CH3NO2, CH3NO2। यो भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो, यो अल्फा कार्बन हो, एउटा दुईटा तिनटा, 3 अल्फा हाइड्रोजन। CH3NO2 भन्ने कम्पाउन्डले टौटोमेरिजम सो गर्छ। Now tell me, यो कम्पाउन्ड हेर त, CH3 CH2 NO2, CH3 CH2 NO2, यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन? सो गर्छ। This is the electron withdrawing group. यो अल्फा कार्बन हो, एउटा अर्को 2 अल्फा हाइड्रोजन गर्छ। ल न, यो कम्पाउन्डले टौटोमेरिजम सो गर्छ गर्दैन चेक गर है। CH3 whole 2 CH NO2। यसलाई जुम गर, यो सेन्ट्रल कार्बन हो, बुझ्यौ? जोसँग तिमीले दुईवटा मिथाइल ग्रुप देखिरहेछौ, एउटा हाइड्रोजन देखिरहेछौ, अर्को NO2 देखिरहेछौ। First condition, electron withdrawing group छ कि छैन? छ। यो अल्फा कार्बन हो and this is alpha hydrogen. ल यो कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ गर्दैन फटाफट भन। CH3 CH2 OH, CH3 CH2 OH गर्दैन। फर्स्ट कन्डिसन सेटिस्फाई भएन के। CH3 CH2OH भन्ने कम्पाउन्डले टाउटोमेरिजम सो गर्दैन। Very good, excellent. बुझ्यो गाइज? ल भने यो कम्पाउन्डलाई हेर त, CH3 CH2 NH2, no गर्दैन। यार गजब। अब म तिमीलाई इनिसियल क्वेसनमा आउँछु है त, इनिसियल क्वेसनमा आउँछु है। मैले अघि जुन क्वेसन दिएको थिएँ नि, कुन कम्पाउन्डले टाउटोमेरिजम सो गर्छ, हेर मैले कति सिम्पल क्वेसन दिएको थिएँ। ल यो क्वेसन दिएको थिएँ, which compound so tautomerism भनेर, which compound so tautomerism. अब सबैलाई वान बाई वान डिल गर। योलाई हेर, यो सेन्ट्रल कार्बन हो, मिथाइल ग्रुप देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ, NO2 group देखिरहेछौ। फर्स्ट कन्डिसन भन त, NO2 group छ कि छैन? छ। And this is the electron withdrawing group. यो अल्फा कार्बन हो, तर अल्फा कार्बनसँग के छैन थाहा छ? हाइड्रोजन छैन के। अल्फा कार्बनसँग के छैन भन त? हाइड्रोजन छैन। R3CNO, R3CNO, यो भनेको C, यो R, यो पनि आर, यो पनि आर, यो भनेको एनओ। यो कम्पाउन्डले पनि के गर्दैन? टोटोमेरिजम सो गर्दैन। C2H5 whole 2 NH, यो भनेको amines. Amines whether it is primary amine, secondary amine, tertiary amine, amines never show tautomerism. RCH2NO2, Babu, RCH2NO2. This is the electron withdrawing group. You alpha carbon and this is के भन त alpha hydrogen. The correct answer is D. The correct answer is के भन त D. ल, अब हामीले थाहा पाइसक्यौँ कसले टोटोमेरिजम सो गर्छ, कसले गर्दैन। अब हामी के गर्छौँ थाहा छ? यदि कुनै कम्पाउन्डले टोटोमेरिजम सो गरिरहेछ भने त्यसको टोटोमेरिक आइसोमर बनाऊँ, टोटोमेरिक आइसोमर बनाऊँ। ल हेर, सबैजना बोर्डमा हेर। ल भने यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ गर्दैन फटाफट भन त। CH3 C double bond OH। ल भन त, यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ गर्दैन? गर्छ। भनेपछि अब हामी के गरौँ, यसको टोटोमर्स बनाऊँ। यदि यो कम्पाउन्डले टोटोमेरिजम सो गरिरहेछ भने यसको टोटोमर्स बनाऊँ। थाहा छ के हुन्छ, जुन एल्फा एच हुन्छ नि, एल्फा एचलाई हामी के गर्छौँ, माइग्रेट गर्छौँ। एल्फा एच भनेको प्रोटोन हो कि, मैले अघि भनेको थिएँ in tautomerism there is a migration of proton from one atom to another atom. र त्यो एनदर एटम भनेको जहिले पनि के हुन्छ, मोर इलेक्ट्रोनेगेटिभ एटम हुन्छ कि, मोर इलेक्ट्रोनेगेटिभ एटम हुन्छ। सो तिमी के गर, एउटा एल्फा एचलाई के सोधेको छु भाइ भन न आयुष। यो भनेको अल्फा एच हो, this is alpha H. Alpha एचलाई अक्सिजनसँग जोडिदिने। C7H9 अघि भन्दै होइन र, H9 C7H8O हुन्छ बाबु, C7H9O होइन, C7H8O, जसको आइसोमर्स हुन्छ 5वटा। स्ट्रक्चर बनाइदिएको थिएँ त मैले। ल यो एल्फा एचलाई अक्सिजनसँग जोडिदिने, यो पाई बन्डलाई यता ल्याउने, यता ल्याउने कि यता। सो के बन्ने भयो, यस्तो बन्ने भयो। हेर, CH2 CH2 double bond C, माथि के भन्छ OH, यहाँ के भन H। यो C double bond O को फर्मलाई हामी के भन्छौँ थाहा छ, किटो फर्म भन्छौँ। This is known as keto form. Carbon double bond O, यो फर्मलाई हामी के भन्छौँ, किटो फर्म भन्छौँ। Carbon double bond carbon, double bond वाला कार्बनसँग OH, and this form is known as के भन त इनोल फर्म। फेरि भन त guys, carbon double bond O C double bond O, यो फर्मलाई हामी के भन्छौँ भन त, this is known as keto form. C double bond O keto form. Carbon double bond carbon, double bond वाला कार्बनसँग OH, डबल बन्ड वाला कार्बनसँग OH, this is known as के भन enol form. This is keto form, this is enol form. Keto र इनोल के हुन्छ थाहा छ, डाइनामिक इक्विलिब्रियममा हुन्छ कि। किटो र इनोल के हुन्छ भन त, इक्विलिब्रियममा हुन्छ कि। क्यालकुलेसन सोध्दैन टोटोमरको, क्यालकुलेसन सोध्दैन। ल यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ भने फटाफट भन। यो कम्पाउन्डले टोटोमेरिजम, ल यसको टोटोमेरिक फर्म बनाऊ त। यो कम्पाउन्डले टोटोमेरिजम सो गर्छ। ल यसको टोटोमेरिक फर्म बनाऊ त, कसरी गर्ने? रुल के हो भन त, रुल के हो? अल्फा एचलाई अक्सिजनसँग जोडिदिने अनि पाई बन्डलाई कता ल्याउने, ब्याक ल्याउने, back. So this is alpha H. Alpha एचलाई अक्सिजनसँग back ल्याउने मान्छे के भन्ने भयो, यस्तो भन्ने भयो CH2 double bond C माथि OH, यहाँ के भन CH3। जुन अल्फा एच लगे नि हुन्छ, यो गरे नि भयो, यो गरे नि भयो, तिम्रो मर्जी, जुन लगे नि हुन्छ है। र यो फर्मको नाम के हो थाहा छ? This is keto and this is के भन त enol, keto enol. This is keto, this is enol, and this type of tautomerism is known as keto enol tautomerism.
This is keto, this is enol and this is keto enol tautomerism. के भन त? किटो इनोल टाउटोमेरिज्म। बुझ्यो? र एउटा इम्पोर्टेन्ट पोइन्ट बुझ, जुन किटो फर्म छ नि, यो किटो फर्म, यसमा जतिवटा sigma bond, pi bond, lone pair हुन्छ नि, ठ्याक्कै बराबर हुन्छ यहाँ पनि। एउटा पोइन्ट लेख त, the total number of, एउटा पोइन्ट लेख त, the total number of sigma bond, pi bond and lone pair. Please write down the total number of sigma bond, pi bond and lone pair. The total number of sigma bond, pi bond and lone pair in keto and enol form remains the same. मतलब जतिवटा sigma bond, pi bond, lone pair keto फर्ममा हुन्छ नि, ठ्याक्कै बराबर हुन्छ इनोल फर्ममा। लेख लेख, बहुत इम्पोर्टेन्ट पोइन्ट हो। The total number of sigma bond, pi bond and lone pair, the total number of sigma bond, pi bond and lone pair in keto and enol form remains the same. भनेको जतिवटा sigma bond, pi bond, lone pair, जतिवटा sigma bond, pi bond, lone pair, जतिवटा sigma bond, pi bond, lone pair keto फर्ममा हुन्छ, ठ्याक्कै बराबर हुन्छ इनोल फर्ममा। एउटा क्वेसन गर त, एउटा क्वेसन गर त। Count the total number of sigma bond, pi bond and lone pair. Count the total number of sigma bond, pi bond and lone pair in enol form of acetone. यो एसिटोन छ नि, एसिटोन, एसिटोनको इनोल फर्ममा, एसिटोनको इनोल फर्ममा कतिवटा सिग्मा, कतिवटा पाई, कतिवटा लोन पेयर काउन्ट गर त। सुन, हामी के गर्दैनौँ थाहा छ? सुन, हामीलाई के थाहा छ? जतिवटा sigma bond, pi bond, lone pair keto फर्ममा हुन्छ, ठ्याक्कै बराबर हुन्छ इनोल फर्ममा। जतिवटा sigma bond, pi bond, lone pair keto फर्ममा हुन्छ, ठ्याक्कै बराबर हुन्छ इनोल फर्ममा। सो हामी के गर्दैनौँ थाहा छ? हामी के गर्दैनौँ? यसको इनोल फर्म बनाउँदैनौँ। हामी के गर्दैनौँ भन त? इनोल फर्म बनाउँदैनौँ। हामी एसिटोनमै काउन्ट गर्ने हो कि, किनभने हामीलाई के थाहा छ? बराबर नै हुन्छ कि। ल, एसिटोनमा काउन्ट गर त बाबु। C hydrogen hydrogen hydrogen, C double bond हो, सी हाइड्रोजन हाइड्रोजन हाइड्रोजन, ठिक छ? हेर, 1 2 3 4 5 6 7 8 9, 9 sigma, 1 pi, अक्सिजनको टाउकोमा दुईटा lone pair, 2 lone pair, 9 sigma. सुन सुन guys, 9 sigma, 1 pi, 2 lone pair, 9 sigma, 1 pi, 2 lone pair. भनेको यो क्वेसनबाट म तिमीलाई के सिकाउन खोजिरहेको छु? कुनै पनि कम्पाउन्डको इनोल फर्ममा सोध्यो भने इनोल फर्ममा हामी के गर्दैनौँ थाहा छ? त्यो कम्पाउन्डको हामी इनोल फर्म बनाउँदैनौँ। हामी के गर्छौँ? त्यही कम्पाउन्डमा काउन्ट गर्ने हो कि। लोन पेयर भनेको अक्सिजनको टाउकोमा दुईटा हुन्छ कि। ल, टाउटोमेरिजम सक्यो भाइ। ल, टाउटोमेरिजम सक्यो। अब नेक्स्ट लेख, मेटामेरिजम। मेटामेरिजम, मेटामेरिजम भनेको कस्तो क्वेसन सोध्छ मेटामेरिजमबाट? कसले मेटामेरिजम देखाउँछ, कसले मेटामेरिजम देखाउँदैन? अक्सिजनको टाउकोमा अक्सिजनसँग जहिले पनि दुईटा लोन पेयर हुन्छ के भाइ। ल न, मेटामेरिजम, मेटामेरिजम क्वेसन आउने भनेको कसले मेटामेरिजम देखाउँछ, कसले मेटामेरिजम देखाउँदैन? सुन, मेटामेरिजम कसले सो गर्छ थाहा छ? Metamerism is shown by polyvalent functional group. Metamerism is shown by के भन त? Metamerism is shown by polyvalent functional group. यस्तो फङ्सनल ग्रुप जसको भ्यालेन्सी के हुनु पर्यो? 2 or more than 2 हुनु पर्यो कि। यसको लागि म एउटा सानो ट्रिक सिकाउँछु, कसरी थाहा पाउने कुन फङ्सनल ग्रुपले मेटामेरिजम देखाउँछ, कुन फङ्सनल ग्रुपले मेटामेरिजम देखाउँदैन। सुन, यसको लागि एउटा सानो ट्रिक सिकाउँछु। यदि कुनै फङ्सनल ग्रुपमा अल्काइल ग्रुप दुईटा अथवा दुईटा भन्दा बढी छ भने त्यो फङ्सनल ग्रुपले मेटामेरिजम देखाउँछ, नत्र देखाउँदैन। जस्तो कि हेर, अल्कोहल हामी के लेख्छौँ? अल्कोहल आरओएच, अल्कोहल आरओएच। ल न, एल्कोहलमा अल्काइल ग्रुप कतिवटा? आरओएच एल्कोहल। एल्कोहलमा अल्काइल ग्रुप कतिवटा भन त? एउटा। ल न, अल्कोहलले मेटामेरिजम सो कि not so? So कि not so Babu? Not so, not so. ल भन, अर्को भनेको इथर, आरओआर, आरओआर भनेको इथर। ल भन, इथरले मेटामेरिजम सो गर्छ गर्दैन? इथर आरओआर, आरओआर। यहाँ टु अल्काइल ग्रुप सो, इथरले सो। थर्ड नम्बर ल aldehyde RCHO. Tell me, RCHO aldehyde show कि not so? Not so. कुनै पनि फङ्सनल ग्रुपले मेटामेरिजम सो गर्नलाई त्यो फङ्सनल ग्रुपसँग अल्काइल ग्रुप दुईटा अथवा दुईटा भन्दा बढी हुनु पर्यो कि, बुझ्यौ? सो अल्डिहाइड not so. ल न, फटाफट भन, किटोन सो कि not so? Ketone, ketone show कि not so? यस, किटोनले सो गर्छ है, किनभने किटोनमा अल्काइल ग्रुप भनेको दुईटा छ है। Very good. ल कार्बोक्सिलिक एसिड, फटाफट भन, कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिड गर्दैन, कार्बोक्सिलिक एसिडले सो गर्दैन। Very good. मतलब मेटामेरिजम सो गर्नलाई त्यो कम्पाउन्डमा फङ्सनल ग्रुप भनेको टू, सरी अल्काइल ग्रुप भनेको 2 or more than 2 हुनु पर्यो कि। ल न, ester R C double bond O R, ester, इस्टरले so गर्छ। यहाँ पनि छ, यहाँ पनि छ। हजुर, पाई बन्ड अनि अर्कै क्वेसन सोधिराखेको थिएन। पाई बन्ड र सिग्मा कसरी काउन्ट गर्ने? पहिला यो पढौँ न गाइस, त्यसपछि गरौँला हामी। ल हेर, halo alkane RCl, RCl halo alkane show कि not so भन त? Not so. ल न, nitro compound RNO2, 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 tell me, so कि not so? Not so. सक्यो, मेटामेरिजम सक्यो। कसले मेटामेरिजम सो गर्छ, कसले मेटामेरिजम सो गर्दैन? ल न, RCN, RCN, RCN nitrile, not so, not so. ल न, primary amine RNH2, primary amine not so. Secondary amine, secondary amine, secondary amine, sorry, secondary amine so, secondary so, tertiary पनि सो। ल सक्यो। कसले मेटामेरिजम सो गर्छ, कसले गर्दैन? क्वेसन लेख त, क्वेसन लेख। Which compound does not show metamerism? Which compound does not show metamerism?
अप्सन नम्बर एमा इथर। ल बाबु, आइसोमेरिजम सक्यो, आइसोमेरिजम सक्यो। एउटा सोधिरहेको छ पाई बन्ड सिग्मा बन्ड कसरी काउन्ट गर्ने। सुन, यदि कुनै एउटा एटमसँग सबै सिङ्गल बन्ड छ भने यो सबै बन्ड भनेको सिग्मा बन्ड हो। यदि कुनै एटमसँग सबै सिङ्गल बन्ड छ भने ती सबै बन्ड के हुन्छन्? Sigma bond. यदि कुनै एउटा एटमसँग डबल बन्ड छ भने, एउटा हुन्छ सिग्मा, एउटा हुन्छ पाई, एउटा सिग्मा एउटा पाई। ट्रिपल बन्ड छ भने एउटा सिग्मा दुईटा पाई। सो तिमीले के बुझ्नु पर्यो, ध्यान सुन है, तिमीले के बुझ्नु पर्यो, in case of multiple bond, के भन त, in case of multiple bond sigma bond भनेको जहिले पनि एउटा हुन्छ, रेस्ट बन्ड के हुन्छ? पाई बन्ड हुन्छ कि। In case of multiple bond बाँकी बन्ड जहिले पनि के हुन्छ? पाई बन्ड हुन्छ कि। बुझ्यो गाइस? सिग्मा बन्ड एउटा हुन्छ जहिले पनि, बाँकी सबै बन्ड के हुन्छ? पाई बन्ड हुन्छ कि। यो सम्झिराख। जसो एक्जाम्पल दिइरहेको छु, ल हेर, यहाँ चाहिँ सिग्मा बन्ड पाई बन्ड हामीले काउन्ट गर्नु पर्यो। ल CH3 CH double bond CH carbon triple bond C CH double bond CH2। यो कम्पाउन्डमा हामीले के गर्नु पर्यो? Sigma bond pi bond count गर्नु पर्यो। सो हामी के गरौँ, पहिला यो कम्पाउन्डलाई जुम गरौँ अनि बल्ल फिल आउँछ। C hydrogen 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 C माथि hydrogen double bond C hydrogen C triple bond C C hydrogen double bond C। यही कम्पाउन्ड हो। हेर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 sigma bond, 14 sigma bond. Pi bond कतिवटा? एउटा पाई बन्ड, दुईटा भनेपछि 2 र 1 3 भयो, यहाँ 4 भयो, 4 पाई बन्ड। कति सिम्पल छ ल्याएर। पाई बन्ड भनेको 4वटा, सिग्मा बन्ड भनेको 14वटा। सकिन्छ? बेन्जिनमा निकालौँ, बेन्जिनमा हरेक कार्बनसँग एचएच हुन्छ, यो बेन्जिन हो। ल चेक गर, बेन्जिनमा चेक गर, बेन्जिनमा चेक गर। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 sigma pi bond, एउटा दुईटा तिनटा, 3 पाई बन्ड। 12वटा सिग्मा बन्ड, 3वटा पाई बन्ड, 12वटा सिग्मा बन्ड, 3वटा के भन्छ pi bond. Sigma is to पाईको ratio के होला? 4:1 होला, 4:1 होला। अब भन मलाई गाइस, अब नेक्स्ट क्लासबाट तिमीले अल्डिहाइड किटोन पढ्ने कि जिओसी पढ्ने? फटाफट भन। अल्डिहाइड किटोन पढ्ने कि जिओसी पढ्ने? जिओसी भनेको के हो भनेर सोधिरहेको छ कि। जिओसी भनेको जेनरल अर्ग्यानिक केमिस्ट्री, जहाँ चाहिँ हामी के पढ्छौँ थाहा छ जिओसीमा? Homolytic fission, heterolytic fission, electrophile, nucleophile. Aldehyde ketone चाहिँ अलिक बढी इम्पोर्टेन्ट हो कि। यसो गरौँ न, पहिला हामी अल्डिहाइड किटोन सकाइहालौँ, त्यसपछि हामी जिओसी पढौँला, हुन्छ गाइस? फर्स्टमा अल्डिहाइड किटोन सकम, अनि त्यसपछि जिओसी पढौँला, बुझ्यौ? फर्स्टमा हामी अल्डिहाइड किटोन पढ्ने, त्यसपछि हामी के गर्ने? जिओसी गर्ने। इनअर्ग्यानिक स्टार्ट हुँदै इनअर्ग्यानिक पढाउनु भनेको अर्कै सर आउनुहुन्छ है पढाउनलाई। ल, सो हाम्रो दुईटा टपिक सकियो, नोमेनक्लेचर सकियो, आइयुपिएसी नोमेनक्लेचर गरौँला, यो दुइटैको क्वाड पनि गरौँला, नोमेनक्लेचर प्लस आइसोमेरिजमको एक दिन हामी के गरौँला, यहाँ क्वाड पनि गरौँला, क्वेसन आन्सर डिस्कसन। ल, आजलाई यति गरौँ।